आज बिहिबारको दिन नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा ठुलो भिडन्त हुन गइरहेको छ। आजको दिनमा पनि असली सिकन्दर को होला त भनेर तपाईहरू सोचिरहनु भएको छ भने पूर्णबहादुरको सारङ्गी बाहेक अरू यहाँ सिकन्दर हुनै नसक्ने अवस्था देखिएको छ। पूर्णबहादुरको सारङ्गीसँग कोही टक्कर लिन आउँछ भने अब त्यो चलचित्र हरिबिजोग नै भएर जाने अवस्था देखिएको छ। तर पनि रस्सो दीर्घ अनि तेल भिसाले प्रतिस्पर्धा गरिरहेका छन् है। यिनीहरूको चलचित्रमा पनि दम छ भनेर प्रमाणित त भएको छ। तर पनि पूर्णबहादुरको सारङ्गीको तुलनामा यो चलचित्रहरूले खासै बक्स अफिसमा धमाका मचाउन सकेका छैनन्। के छ त अवस्था? त्यसै गरी बाह्रगाउँ फिल्मले आज गौरवमा 51 दिन मनाउन गइरहेको छ। चलचित्रले आजको दिनसम्म आइपुग्दा कति कमाए त र आजको एडभान्स बुकिङको अवस्था के के छ, कुन कुन हलमा चलचित्र लागेको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र तेल भिसाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। विपिन कार्कीको दोहोरो भूमिका रहेको चलचित्र तेल भिसाले बक्स अफिसमा कति कलेक्सन गरेको छ त भनेर चर्चा गर्नुभन्दा पहिला हामी आजको एडभान्स बुकिङको बारेमा हेरौँ है त। चलचित्रले आजको दिनमा कतिको धमाका मचाउँछ बक्स अफिसमा। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। तेल भिसाको आजको एडभान्स बुकिङको अवस्था के छ हेरौँ त। आज बिहिबारको दिनमा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाएको छ। सबैभन्दा पहिला हामी भक्तपुरको हेरौँ। 3वटा सो पाएको रहेछ। हेर्नुहोस् त, बुकिङ ठिकठाकै देखिएको छ आजको दिनको। ल हेर्नुहोस्, छाया सेन्टरमा पनि ठिकठाकै देखिएको छ। सिटी स्क्वायरतिर खासै बुकिङ देखिएन। ल हेर्नुहोस्, अरू ठाउँमा चाहिँ खासै बुकिङ देखिएन। कता कता फेरि रातो रातो देखिएको छ। दरबार सिनेम्याक्समा पनि खासै देखिएन। लबी मलतिर ठिकै छ, सिभिल मलतिर पनि ठिकठाकै होला। ल हेर्नुहोस्, बुकिङ चलचित्र तेल भिसाको आजको दिनको, आज बिहिबारको। विराटनगरतिर हेरौँ त, विराटनगरतिर कस्तो छ त बुकिङ? विराटनगरमा त एउटा मात्रै छ, बुकिङ छैन। बुटोलमा कस्तो छ हेरौँ त, बुटोलमा कतिको धमाका मचाएको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त। नेपालगञ्जमा कस्तो छ अवस्था? नेपालगञ्जमा पनि खासै धमाका चाहिँ देखिएन। नारायणघाटमा कस्तो छ हेरौँ। नारायणघाटमा चाहिँ यसले उल्का धमाका मचाएको छ कि छैन खै त। 4वटा सो पाएको रहेछ, तर ठिकठाकै छ बुकिङ है। जे होस् ठिकै हो, यत्तिको बुकिङलाई ठिकठाकै भन्नुपर्दछ अब अहिलेको अवस्थामा। बिर्तामोडमा कस्तो छ हेरौँ त, बिर्तामोडतिर कतिको धमाका मचाएको छ। बिर्तामोडमा पनि छैन खासै। दमौलीमा कस्तो छ हेरौँ त, दमौलीमा चाहिँ दुईटा सो पाएको रहेछ। खै त त्यति धेरै त देख्न सकिएन है। अब हेरौँ इटहरीतिर, इटहरीमा कस्तो छ हेरौँ है त। इटहरीमा चाहिँ उल्का मचाएको छ कि छैन त, दुईटा रहेछ। त्यस्तै हो। वीरगञ्जमा कस्तो छ हेरौँ है त, वीरगञ्जतिर कतिको धमाका मचाएको छ। वीरगञ्जमा दुईटा सो पाएको रहेछ, तर बुकिङ भने जिरो। खै त पावर। पोखरामा कस्तो छ हेरौँ, पोखरामा आज 28 तारिकको दिनमा कस्तो छ हेरौँ है त। खै त हजुर, खै पावर भन्दा भन्दै सकियो बुकिङ। चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको 3 दिनको अफिसियल बक्स अफिस कलेक्सन वितरकले सार्वजनिक गरिसकेका छन्, यानि निर्माण टिमले सार्वजनिक गरिसकेको छ। चलचित्रले 3 दिनमा 1 करोड 36 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले करिब करिब 2 करोडको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। र आजको दिनको एडभान्स बुकिङ हेर्दा पनि चलचित्रले कम्तीमा पनि 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। अब चर्चा गरौँ चलचित्र बाह्रगाउँको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा है। चलचित्र बाह्रगाउँले आज गौरवमा 51 दिनमा पाइला टेकेको छ। आजको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ है त। आज चलचित्र बाह्रगाउँले कतिवटा सो पाएको छ त यसो हेरौँ है त। सबैभन्दा पहिला हिजोको दिनमा त 4वटा थियो, आज चाहिँ एउटा दुईटा तिनवटा रहेछ है। आजको दिनमा चलचित्रले 3टा सो पाएको रहेछ। बुकिङ हेरौँ, बुकिङ भने खासै देखिएको छैन है। ल हेर्नुहोस्, बुकिङ भने खासै देखिएको छैन।
तर पनि अब हलमै गएर टिकट काट्नेहरूको जमात होला होइन। जे होस् चलचित्रको मल्टिप्लेक्समा चाहिँ एउटा सो घटेको देखिएको छ होइन। अब हिजोको दिनमा त चलचित्रले 25-30 हजार रुपियाँ कमाएको देखिएको थियो भने अब आज हेरौँ गौरवमा 51 दिन मनाउँदा आजको दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउँछ भनेर। यदि तपाईँहरू पनि विराज भट्ट र समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। रस्सो दीर्घले चाहिँ यति बेला बक्स अफिसमा ठिकठाकै कमाइ गर्न सफल भएको छ। हुन त चलचित्रको एडभान्स बुकिङ खासै राम्रो नभए पनि हलमा गएर होइन, हलमै गएर टिकट काटेर दर्शकहरूले साथ र सपोर्ट दिएको चाहिँ देखिएको छ। अब आजको दिनको चाहिँ चलचित्रको एडभान्स बुकिङको अवस्था के छ हेरौँ है त। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ रस्सो दीर्घको अवस्था के छ भनेर। रस्सो दीर्घमा भक्तपुरमा फेरि बढेछ है, हिजो एउटा थियो आज दुईवटा सो भएछ। बुकिङ पनि ठिकठाकै छ है। ल हेर्नुहोस् त, सिटी स्क्वायरतिर चाहिँ खासै देखिएन, छाया सेन्टरतिर पनि देखिएन है, सिभिल मलतिर पनि देखिएन बुकिङ। ल हेर्नु त, अरू ठाउँमा चाहिँ खासै बुकिङ देखिएन है, खासै बुकिङ जबरजस्त चाहिँ देखिएन, बुकिङ चाहिँ छैन है। अब विराटनगरमा हेरौँ है त, विराटनगरमा के छ। विराटनगरमा चाहिँ तिनवटा पाएछ है, विराटनगरमा पनि बढेछ, सो चाहिँ बढेको देखियो है आज फेरि। ल हेर्नुहोस्, बुकिङ चाहिँ छैन। बुटोलमा कस्तो छ हेरौँ है त। बुटोलमा त एउटै छ, खासै बुकिङ छैन। नेपालगञ्जमा चाहिँ दुईवटा रहेछ, बुकिङ छैन। नारायणघाटमा चाहिँ चारवटा रहेछ, बुकिङ भने खासै देखिएन है। नारायणघाटमा पनि ठिकठाकै देखेको छ, खासै बबाल देखेको छैन। त्यसै गरी बिर्तामोड हेरौँ, बिर्तामोडमा के छ अवस्था। बिर्तामोडमा चाहिँ 2:45 को एउटा रहेछ, खासै बुकिङ छैन। दमौलीमा हेरौँ है त, कतिको छ है त दमौलीतिर, एउटा रहेछ दमौलीमा, तर खासै बुकिङ चाहिँ देखिएन है। इटहरीमा हेरौँ है त, इटहरीमा के छ रस्सो दीर्घको खबर। रस्सो दीर्घ एउटा छ है, ठिकै ठिकै देखियो है। त्यसै गरी वीरगञ्ज हेरौँ है त, वीरगञ्जमा के छ। वीरगञ्ज खासै देखिएन भनेपछि अब पोखरामा कस्तो छ हेरौँ है त। पोखरातिर पनि खासै देख्न सकिएन भनेपछि समग्रमा बुकिङ चाहिँ खासै छैन होइन। अब हेरौँ हलमै गएर दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् चलचित्रलाई। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म 7.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र आजको दिनमा पनि लगभग 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। यदि तपाईँहरूले पनि चलचित्र रस्सो दीर्घलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा पहिला आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त, आज चलचित्रले कतिको उल्का धमाका मचाउला, एडभान्स बुकिङ हेरौँ है त। त्यो हेरिसकेपछि अनि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँला। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। चलचित्र पूर्णबहादुरको सारङ्गीको हेरौँ, काठमाडौँमा हेरौँ, काठमाडौँमा के छ अवस्था, विशेष गरी भक्तपुरतिर हेरौँ है त। सबैभन्दा पहिला हामी भक्तपुरमा कतिको यसले धमाका मचाएको छ होइन आज हेर्नुहोस् त। भक्तपुरमा 3, 6, 9, 9वटा सो पाएको रहेछ भक्तपुरमा। बुकिङ आज पनि ठिकठाकै देखिएको छ हेर्नुहोस् त। अरूमा रातो देखिँदैन तर पूर्णबहादुरको सारङ्गीमा सबै रातै हुन्छ प्राय। कतै यो रातो डुप्लिकेट त होइन भन्ने शङ्का लाग्ने के, जहिले नि रातो देख्दा त, तर डुप्लिकेट होइन है, नआत्तिनुहोस् नझुक्किनुहोस्, यो ओरिजिनल रातो हो। ल हेर्नुहोस्, भक्तपुरमा मात्रै यसले आगो बालेको छ। ल हेर्नुहोस्, भक्तपुरमा यसले भयङ्कर धमाका मचाएको रहेछ है। ल हेर्नुहोस्, सिटी स्क्वायरतिर पनि अब कस्तो छ हेरौँ है त। सिटी स्क्वायरतिर ल हेर्नुहोस्, अरू ठाउँमा चाहिँ खासै छैन है, अरू ठाउँमा चाहिँ खासै देखिएन।
अरू ठाउँमा चाहिँ खासै देखिएन होइन, अरू ठाउँमा चाहिँ खासै देखिएन। दरबार सिनेम्याक्समा पनि छैन खासै बुकिङ, ठिकठाकै ठिकठाकै देखियो, तर पनि अरू फिल्मको तुलनामा यसको राम्रो है। ल हेर्नुहोस् त, आमामा यो कता गयो फेरि। ल हेर्नुहोस्, लभिङ मलको रहेछ है। लभिङ मलको त आमामामा रातै रातो देखिन्छ त हो। ल हेर्नुहोस् त, बबाल देखियो, बबाल बबाल बबाल। पूर्णबहादुरको सारङ्गीलाई कसले जित्ने कसले सक्ने होइन। विराटनगरतिर हेरौँ है त, विराटनगरमा के छ अवस्था। हुन त अब विराटनगरतिर दुईवटा सो पाएको रहेछ होइन, बुकिङ भने खासै देख्न सकिएन। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ है त हामी, बुटोलमा कस्तो छ हेरौँ है त। बुटोलमा कतिवटा सो पाएको छ, के कस्तो अवस्था छ बुटोलको। 5वटा सो पाएको रहेछ है बुटोलमा त। आमामामा हेरौँ त, बुकिङ त धमाकेदार हुने देखियो है, बुकिङ जबरजस्त देखिएको अवस्था छ है। हेरौँ त बुटोलतिर, ल हेर्नुहोस् बुटोलतिर चलचित्रले कतिको धमाका मचाएको छ है। आजको दिनमा पनि यत्तिको बुकिङ हुनु भनेको त फेरि यसलाई सामान्य मान्न मिल्दैन है फेरि। अब हामी नेपालगञ्जतिर हेरौँ है त, नेपालगञ्जतिर चलचित्रको अवस्था के छ। 3वटा सो पाएको रहेछ तर बुकिङ भने छैन है, बुकिङ जिरो छ हेर्नुहोस्। त्यसै गरी अब हामी अर्को ठाउँमा हेरौँ, अर्को ठाउँको अवस्था के छ। नारायणघाटतिर के छ हेरौँ त, नारायणघाटतिर कतिको धमाका मचाएको छ यो फिल्मले। हेर्नुहोस् त, सो त टन्नै पाएको रहेछ, बुकिङ पनि ठिकठाकै ठिकठाकै देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस्। यति धमाकेदार चाहिँ होइन, ठिकठाकै ठिकठाकै देखियो है। त्यसै गरी अब हामी अर्को ठाउँको हेरौँ है त, अर्को ठाउँको बिर्तामोडको हेरौँ त। बिर्तामोडमा यसले कतिको धमाका मचाइरहेको छ हेरौँ है त। हेर्नुहोस् त, 6वटा सो पाएको रहेछ तर बुकिङ भने खासै देखेको छैन है बिर्तामोडमा पनि। हेर्नु त, बिर्तामोडमा खासै बुकिङ छैन। ओहो यता हेर्नुहोस् त, आम्मामामामामामामामा पूर्णबहादुरको सारङ्गीको धमाका देख्नुभयो होला नि होइन। त्यसै गरी अब दमौलीमा हेरौँ त, दमौलीमा आज कस्तो गरेको छ हेर्नुहोस् त। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी इटहरीमा हेरौँ है त, इटहरीमा के कस्तो छ चलचित्रको धमाका। इटहरीमा हेर्नु त, 3 6 7वटा सो पाएको रहेछ। अनि 7वटा सो पाउने भनेको त सानसानो कुरा कहाँ हो त नि। अनि ल हेर्नु त, बुकिङ त्यस्तै छ फेरि जबरजस्त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था यस्तो छ है, अवस्था खतरनाक छ, खतरनाक। कहीँ कहीँ फेरि कति पनि छैन। अब हेरौँ है त वीरगन्जमा कस्तो छ त यो चलचित्रको बुकिङ। 3टा सो पाएको रहेछ, खासै बुकिङ चाहिँ देख्न सकिएन। ल हेर्नुहोस् त। त्यसै गरी अब पोखराको हेरौँ त, पोखराको के छ अवस्था होइन। पोखरामा यसले कतिको धमाका मचाएको छ, 3वटा सो रहेछ है। 3वटा सोमा पनि खासै बुकिङ चाहिँ जबरजस्त देख्न सकिएन होइन। जस यो चलचित्रले समग्रमा आज पनि 50 लाखभन्दा माथि नै कमाउने सम्भावना देखिएको छ। र चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म कम्तीमा पनि 45.5 करोडदेखि 46 करोडसम्मको कलेक्सन गरेको देखिएको छ भने आजको दिनमा पनि 50 लाखभन्दा माथि नै कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यति बेला नेपाली चलचित्र क्षेत्र हल्लाउने एउटा मात्र चलचित्र रहेको छ पूर्णबहादुरको सारङ्गी। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।